कस्तो कप्टी रहेछ यो त, देखि देखि पनि ढुङ्गा हान्छस्।
मर्छस् अन्त किन हेर्छस् लुकी लुकी?
माया लुक्की लुक्की भन्ने सुनेको छैनस्?
नहेर, मलाई मन पर्दैन त्यस्तो।
अब तँ यति साह्रो राम्री छस्, तँलाई नहेर कसलाई हेर्नु भन् त?
मन पर्दैन भनेको बुझ्दैनस्? आँखा फुटाइदिन्छु अन्त।
बाबा काहीँ नभएको छुच्ची। ए सुन्न, गाउँमा कसैलाई थाहा छैन, 10,000 रुपियाँको काम छ, गर्छस्?
तैँले चाहिँ किन नगरेको अन्त?
लाटी, मेरो त 12,000 रुपियाँ सेलेरी हो, त्यो नाचे 10,000मा चाहिँ को झुन्डी बस्छ?
बुझे। काम चाहिँ के हो?
डिम्पल, सरकारले च्यावल त दिएको छ नि, तर म त कहिले चिया पिउँदिनँ। यता आऊ त। साँझ साँझ कति सुते कि अल्छिनी।
के गर्नु त अन्त, कस्तो बोरिङ छ।
मैले साथी ल्याइदिएको छु, भोलिदेखि चिया ल्याउनु पर्दैन। साथीसँग घुमफिर गर्ने र उसलाई घुमाउने काम। अब तिमीहरू एकअर्कामा चिनाजाना गर्नु, अनि मेरो त अब थुप्रै काम छ, म गएँ।
Hi, I'm Sanjh.
Dimple.
अलिक अलिक यता।
कस्तो दामी खिच्दो रहेछ हौ। आउन हामी सँगै खिचौँ। डिम्पल, माग न।
अबुई, यो घरको मान्छेले दिँदैन नि।
ल छोडिदेऊ।
आमा आमा, सुन्तला चोरे है।
के भयो? के भयो? किन रुको?
मलाई कस्तो मम्मीको याद आयो नि त।
लाटी ल फोन गर। दिदी, ऊ मेरो साथी साज।
भित्र लगेर साथीलाई चियापानीहरू दे.
अन्त यो ड्रेस त पुरा नयाँ पो देख्दैछ त।
के हुँदैन, लगाउ न।
यतै चेन्ज गर्नु?
अँ। के भयो?
ए, केही होइन। डिम्पल, मलाई चाहिँ किन वाइट प्लेटमा दिएको?
होइन, हामी पाहुनाहरूलाई यस्तो थालमा दिन्छु नि त।
ए, भनेपछि म चाहिँ पाहुना?
औ तिमीलाई तिम्रो गाउँमा किन सबैले डिम्पी भनेको?
मलाई माया गर्ने मान्छेले सबैले डिम्पी भन्छन् त।
डिम्पी, कति बज्यो?
मैले घडी त लगाएको छुइनँ।
डिम्पी, हेल्प गरिदिउँ?
अँ पर्दैन, सके।
ए ओके।
नयाँ नयाँ काम पाएर त बिर्सिस् क्या हौ मलाई।
हे भगवान, आइपुगेछ यो फेरि कहाँबाट?
अब तैँले सम्झिस् आइपुगिहालेँ नि।
बिच्चाको कुरा नगर है, मैले तँलाई सम्झेको छुइनँ।
किन लजाएको फेरि? तेरो मनले बोल्यो, मेरो मनले सुनिहाल्यो। त्यो भन्छ नि हार्ट टु हार्ट।
बेसी निहुन खोजे त।
अरे
औ ब्रो, उसले भन्दैछ होइन सम्झेको छुइनँ भनेर, बुझ्दैनौ?
ल ल गएँ, बाई, भेट्छु।
त्यो फुर्बा नि त्यत्तिकै हो, जिस्किबस्छ।
अन्त जिस्किनु दिइबस्नु पर्थ्यो।
होइन, तिमीले ठिकै गर्यो त्यसलाई झापेर।
सुन न, मलाई ढिलो भइरहेको छ कि, म जाँदै गर्छु ल।
अन्त नयाँ ठाउँमा घुम्नु मजा आउँदैछ?
हजुर बाबा, मजा आउँदैछ।
ठिक छ।
एकछिन ल बाबा, आइहाल्छु। हेलो डिम्पी, भन न।
आफ्नै छोरीसँग बात मार्न पनि खै एपोइन्टमेन्ट लिएला जस्तो छ।
सरी ल बाबा, एकछिन आइहाल्छु।
Okay madam.
अँ भन न। अह, किन रिसाउनु? तिमी रिसायौ मसित?
म पनि रिसाएको छुइनँ। सुन न,
भन न।
त्यो फुर्बा त्यत्तिकै हो क्या, बिच्चामा जिस्किबस्छ। मलाई त त्यो पटक्कै मन पर्दैन।
अलिअलि त मनपर्छ होला नि।
पटक्कै मन पर्दैन।
अन्त को मनपर्छ?
के बुझिन त? हेलो,
केही होइन हौ, खाना खायो भनेको।
मैले पनि यी लौ
के हो?
सेलरोटी मैले बिहाबाट ल्याइदिएको।
Thank you.
म जान्छु ल, ढिलो भयो।
ए ल, बाई।
लु भन अब किन लिएर आएको मलाई यो जग्गामा?
डिम्पल, म तिमीलाई पुरा माया गर्न थालिसकेको छु। लाइफमा कहिले पनि कसैको लागि यस्तो फिल गरेको थिइनँ। मलाई केटा केटी अरू कोही मन पर्दैन, मलाई तिमी मनपर्छ। तिमी मेरो फर्स्ट बट अन्तिम माया हो। I love you Dimple.
साँझ, सरी, तर म तिमीलाई साथी मात्र बनाउन सक्छु। साथी बाहेक अरू कुनै नजरले हेर्दिनँ म तिमीलाई। म फुर्बालाई माया गर्छु, बुझिदेऊ न। साँझ, साँझ, साँझ,
कतातिर गएछ? यतै होला नि।
साँझ, हिजो कहाँ गएको थियौ तिमी?
ए हेर न डिम्पल, म अहिले अलिक बिजी छु कि। यसो गर न, बरु तिमी अलिक दिन नआउन ल।
साँझ, के भयो, तिमी ठिकै छौ?
अँ ठिकै।
साँझ, के भयो भन न।
किन तिमीलाई हरेक कुरा भन्नु जरुरी छ? तिमीलाई एउटा कुरा भन्नु छ।
भन।
यो नीलो आकाशमा सेतो बादल उडे जस्तै, यो नीलो आकाशमा सेतो बादल उडे।
सुनौलो घामको किरणमा ती हरियाली वनहरू झै, सुनौलो घामको किरणमा ती हरियाली वनहरू झै रङ्गिन छ तिम्रो मेरो माया यो रङ्गिलो संसार झै, रङ्गिन छ तिम्रो मेरो माया यो रङ्गिलो संसार झै। यो नीलो आकाशमा सेतो बादल उडे जस्तै।
यस्तो पनि कहिले हुन्छ?
महिलाले महिलालाई या पुरुषले पुरुषलाई कहिले जीवनसाथी बनाउन सक्दैन। यो एकदम प्रकृतिको खिलाफ हो।
यस्तो ट्याक्कै चल्दैन।
चल्दैन, यस्तो हुँदैन।
हामी यस्तो ट्याक्कै मान्दिनँ।
हाम्रो समाजमा यस्तो चल्दैन।
यदि यो प्रकृतिको खिलाफ हो भने प्रकृतिले हाम्रो मनभित्र किन यस्तो भावनाहरू सृष्टि गरिदिन्थ्यो र?
यो नीलो आकाशमा सेतो बादल उडे जस्तै, यो नीलो आकाशमा सेतो बादल उडे जस्तै। सुनौलो घामको किरणमा ती हरियाली वनहरू झै, सुनौलो घामको किरणमा ती हरियाली वनहरू झै रङ्गिन छ तिम्रो मेरो माया यो रङ्गिलो संसार झै, रङ्गिन छ तिम्रो मेरो माया यो रङ्गिलो संसार झै। यो नीलो आकाशमा सेतो बादल।